दर्शकवृन्द, आजको रिपोर्ट सुरु गर्नु अघि म तपाईलाई एउटा प्रश्न गर्न चाहन्छु। चाइनाले आफ्ना 20 सैनिकको हत्या गरेको आरोप लगाउँदै भारतले चाइनिज सामान बहिष्कार गर्ने अभियान चलाएको छ। तपाईको विचारमा भारतले चलाएको यो अभियान भारतको लागि सही छ या गलत? हामी तपाईको विचार जान्न चाहन्छौँ। कृपया हामीलाई आफ्नो विचार कमेन्ट मार्फत बताउनुहोला। आजको रिपोर्ट यसै विषयमा केन्द्रित छ। आउनुहोस्, रिपोर्ट सुरु गरौँ।
हमारी सेना देश की रक्षा के लिए कोई कसर नहीं छोड़ रही है।
चाइनिज सेनाले नियोजित तरिकाले भारतीय सैनिकको हत्या गरेको आरोप लगाउँदै आएको भारतले अब आफ्नो रणनीतिक तरिकाले चाइनालाई सबक सिकाउने बताएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सर्वदलीय बैठकको आह्वान गर्दै सबै दलका पार्टीका नेताहरूसँग छलफल गरी यस्तो किसिमको निष्कर्षमा पुगेको बताएका हुन्।
डिप्लॉयमेंट हो, एक्शन हो, जल थल नभ में हमारी सेनाओं को देश की रक्षा।
चाइनाको यस प्रकारको गतिविधिबाट भारत रुष्ट भए पनि उसले सकेसम्म छिमेकी राष्ट्रहरूसँग मित्रवत व्यवहार चाहेको बताउँदै आएको छ। यस अर्थमा उसले चाइनासँग सम्बन्ध बिगार्न नचाहेको तर आफ्ना 20 सैनिकहरू मारिएको बदला कुनै न कुनै माध्यमबाट चुकाउने बताएको छ। यसैबीच भारतका 20 सैनिकलाई चीनले नियोजित तरिकाले योजना बनाएर हत्या गरेको आरोप लगाउँदै भारतले कट अफ चाइना अर्थात् बाई बाई चाइना भन्दै चाइनालाई बहिष्कार गर्ने अभियान चलाइरहेको छ। हाल भारत पनि कतिपय आयातका लागि चाइनामै निर्भर छ। तर 15 र 16 जुन राति पूर्वी लद्दाखको गलवान क्षेत्रमा चीन र भारतका सेनाबीचको झडपमा भारतीय सेनाका एक अधिकारी सहित 20 जनाको हत्या चाइनाले गरेको हो भन्ने आरोप लगाउँदै भारतले चाइनिज सामानको प्रयोग नगरी आत्मनिर्भर बन्ने बताएको छ। देशको सम्मानका लागि भन्दै अब भारतका सबै नागरिक सैनिक बनेर चाइनाको विरुद्धमा उत्रिनुपर्ने समय आएको उनीहरूले बताएका छन्। साथै भारतीय सरकारले पनि चाइनिज सामानमा कर बढाउने बताएको छ। आफ्ना सैनिक मारिएको विरोधमा भारतले कुनै न कुनै विरोधपूर्ण कदम चाल्नुपर्ने सोच बनाएको छ। जस अन्तर्गतको पहिलो कदमका रूपमा इन्डियाले चाइनिज हरेक सामान बहिष्कार गर्ने र अति आवश्यक परेका चिजहरू खरिद गर्नु परे कर बढाउने नीति ल्याएको छ। भारतीय सञ्चार मिडियाका अनुसार कम्तीमा पनि 300 भन्दा बढी वस्तुहरूमा कर बढाउन लागि हो। चीन र भारतबीच पुरानो व्यापारिक साझेदारको सम्बन्ध छ। चीनले भारतमा निर्यात गर्ने वस्तुमध्ये विद्युतीय वस्तुको संख्या बढी छ, जस्तै स्मार्टफोन, टेलिफोन, विभिन्न मेसिनरी, स्टिल, फलाम लगायत स्वास्थ्य सामग्री, लत्ता कपडा, जुत्ता चप्पल, यन्त्र उपकरण आदि पर्दछन्। यस्ता केही सामानहरू भारतले पनि चीनका लागि निर्यात गर्छ, तर भारतले चीनका वस्तुको जति आयात गर्छ त्यसको केही हिस्सा मात्रै उसले चीनका लागि निर्यात गर्दै आएको छ। यसरी आयात बढी र निर्यात कम हुँदा भारतले समय समयमा ठूलो व्यापार घाटा पनि बेहोर्दै आएको छ। यसैमा भारतका चाइनिज सामान बहिष्कार गर्ने गरी चलाइएको यो अभियानलाई विभिन्न ढङ्गले व्याख्या गरिएको छ। थुप्रै वस्तुहरूमा भारत चीनमाथि आश्रित रहेकाले सबै चिनिया सामानको आयातमा उसले पूर्ण रोक लगाउन सक्दैन। साथै यो विश्व व्यापार संगठनको नीति विपरीत पनि हुन जान्छ। भारत र चीन दुवै WHO का सदस्य हुन्। अर्कोतर्फ चीनको वैदेशिक व्यापार समाप्त भएमा भारतको अर्थतन्त्रलाई गम्भीर धक्का लाग्ने निश्चित छ। भारतका लागि चीन र चीनका लागि भारत ठूला बजार हुन्। दुवैले यो बजार गुमाउन चाहँदैनन्। यदि भारतले चीनका सामानहरूमा उच्च कर वृद्धि गरेको खण्डमा त्यसले मूल्य वृद्धि सिर्जना नगर्ने भएकाले भारतका लागि यो कदम सजिलो भने छैन। साथै भारत वैदेशिक व्यापार अनुदानको देशका रूपमा पनि चिनिनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो देशका उत्पादनमा भारतले उच्च कर लगाउने गरेको भनेर बारम्बार आलोचना गर्दै आएको खबर अनलाइन खबरमा प्रकाशित छ। चीन र भारतको सीमामा विवाद देखिन सुरु भएसँगै गत मे महिनादेखि चिनिया सामग्री र प्रविधि तथा लगानीमा रोक लगाउनु पर्ने माग उठ्दै आएको थियो। यसै क्रममा भारतीयले चिनिया एपहरू पहिचान गर्ने र डिलिट गर्ने प्रोग्राम पनि बनाएका थिए। गुगलले गत मेमा यसलाई बन्द गर्नुभन्दा पहिले यो 50 लाख पटकभन्दा बढी डाउनलोड भइसकेको थियो। कर बढाउने मात्र नभएर चीनबाट आउने लगानी रोक्ने विषयमा पनि छलफल भइरहेको अधिकारीहरूले बताएका छन्। भारतमा चीनको प्रत्यक्ष वैदेशिक लगानी निकै ठूलो छ। सन् 2014मा भारतमा चीनको लगानी 1 अर्ब 50 करोडको हाराहारीमा रहेकोमा अहिले बढेर 8 अर्ब डलर पुगेको छ। भारतको सञ्चार मन्त्रालयको सरकारी टेलिकम प्रादायक र अन्य निजी कम्पनीहरूलाई भविष्यमा हुन सक्ने सबै चिनिया सम्झौता र उपकरण उपग्रेडको काम रोक्न निर्देशन दिइएको छ। चिनिया कम्पनीलाई भविष्यमा परियोजनाको टेन्डरमा पनि भाग लिनबाट रोक लगाइएको छ, जसमा 4G upgrade पनि समावेश हुन सक्ने बताइएको खबर अनलाइन खबरमा छ।